नारायणमा आज शहरी स्वास्थ्य केन्द्र उद्घाटन कार्यक्रम सुरु हुँदैछ। उद्घाटन भइहालेको छैन। भित्र आँखाको शिविरहरू। आमा दिदी बहिनी सबैजना आउनु भएको छ।
अनि के अरे
आराम।
म त घर फोन गर्छु जान्छु म त।
किन ढिला भयो?
अँ, म तल मान्छे बितेको यहाँ बस्यो भने तल मान्छे बितेको ठाउँमा जानु, उहाँ गयो यहाँ आउनलाई बित्छ अनि माग्दाखेरि हुँदैन।
तपाईँले लेखाउनु भएको छैन र अघि नै नाम टिप्नु भएन र?
नाम लेखाएको नदिने रे।
किन दिँदैन अनि?
होस्।
दिँदैन अरे?
अँ, हुँदैन रे।
कान्छी।
यसमा ठ्यास ठ्यास गरेर नहल्लाइदिनु ल।
तिमीहरू पनि लेख्ने हो? जचाउने हो?
देखाउ देखाउ, सबैजना देखाएर जाने।
जेस्ट।
बेस हुन्छ क्या।
अनि त्यहाँपछि चस्मा लाउनु दिनु भएको थियो कि थियो नि तपाईँलाई? अपरेसन चाहिँ गर्नुभएको? यसले चाहिँ अनि मलाई यतिको चाहिँ देख्छ, यतिको यो देख्छ। यहाँ कतिवटा औँला छ? यसरी देख्छ होइन? कतिवटा छ?
अरू अजीले देखेन है।
यहाँ कतिवटा छ?
हो अनि अजीको उमेरमा त हामी त कहाँ सक्दै सक्दैन नि, अजीहरू त तगडा नि अहिले त।
यहाँ कतिवटा छ? यहाँ यति देख्छ?
के अरे?
तपाईँलाई चिलाउने, पोल्ने, धमिलो हुने चाहिँ आँखा सुक्खा भएर हो कि आँखा सुक्खा भएको हो। अनि यो एउटा औषधि छ, यो चाहिँ तपाईँले दिनको 4 पटक लाउने, आँखै सुक्खा आँखा हुन कम हुन्छ, तपाईँलाई सहज हुन्छ। तर यो चाहिँ लगाइराख्नुपर्छ है, तपाईँले अपरेसन गरेपछि औषधि लगाइराख्ने चाहिँ यो हो, ठिक छ?
वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय श्री श्याम कृष्ण नयन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन चामुण्डनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख श्री जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुन चाँगुनारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शिव प्रसाद हुमागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री सीतादेवी दाहाल लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा चाँगुनारायण नगरपालिका वडा नम्बर 7 का वडा सदस्य श्री श्याम काजी नयाँज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री पुष्कर खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री मनिता नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यो खोटकिलो नेपालका अध्यक्ष शुभारम्भ कार्यक्रममा चाहिँ हामीले राष्ट्रिय गानबाट चाहिँ यो सुरुवात गर्ने गरी कार्यक्रम सेटिङ गरेका छौँ। राष्ट्रिय
त्यो पनि निःशुल्क रूपमा प्रत्येक नागरिकको पहुँच हुने गरी सरल र सहज तरिकाले स्वास्थ्य र शिक्षा सेवा पुर्याउनुपर्छ भन्ने मान्यता अनुसार संविधानमा व्यवस्था भएको छ र हामीले हाम्रो सोच त्यसै अनुरूप हाम्रो लिमिटेड सीमित स्रोत साधन, जनशक्ति पनि सीमित छ हामीसँग, आर्थिक साधन पनि सीमित छ, तैपनि हामीले कुशल व्यवस्थापन गरेर जनशक्तिलाई पनि अलिकति व्यवस्थापन मिलाएर भएकै जनशक्ति हामीले थप जनशक्ति व्यवस्थापन गर्न सकेका छैनौँ। अहिले भएकै जनशक्तिलाई व्यवस्थापन गरेर औषधि इक्विपमेन्ट खरिदका कुराहरूलाई पनि हाम्रा भएकै उपलब्ध भएकै साधन, नगरपालिकाको भएकै साधन र स्रोतबाट अहिले तत्कालै सुरुवात गरिहालौँ भन्ने मान्यता अनुसार हामीले यो कार्यालय, यो स्वास्थ्य संस्था आज उद्घाटन सुरुवात गर्न सम्भव भएको छ। हामीले यसमा अलिकति मिहिनेत चाहिँ गरेकै छौँ, अलिकति हामी लागेकै हौँ र आज तपाईँहरूले आफ्नै घर दैलोमा, आफ्नै गाउँमा स्वास्थ्य सेवा, आधारभूत तहको स्वास्थ्य सेवा पाउनु पाउनु भएको छ। त्यसको लागि यहाँहरूलाई पनि बधाई छ र तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ भन्दै यहाँहरू सबैलाई यो स्वास्थ्य संस्था स्थापनाको उद्घाटनको अवसरमा यहाँहरू सबैलाई शुभकामना र बधाई दिन चाहन्छु र आगामी दिनमा यो संस्थालाई अझ समुन्नत, अझ उच्च स्तरको र अझ उच्च स्तरीय सेवा प्रदान गर्नको लागि हर पहल र प्रयास पनि गर्नेछौँ भन्ने यहाँहरू सम्पूर्णलाई विश्वास दिलाउँदै यहाँ आदरणीय नगर प्रमुखजी हुनुहुन्छ, सबै उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः एकपटक यस उद्घाटन समारोहमा स्वागत गर्दै मेरो सानो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
पदाली चा.न.पा.=७ बागेश्वरी भक्तपुर 2081।
आजबाट उद्घाटन भयो होइन त? आज
हुन्छ, 15 दिनमा हुन्छ। हाम्रो विशेषज्ञ सेवा, डाक्टरहरूको सेवा हामी यो केन्द्रमा ल्याएर चाहिँ हामी चाहिँ हाम्रो यो वरिपरिका सबै आमाहरू, बुवाहरू, हाम्रो ज्येष्ठ नागरिक र अरू हामी सबैलाई पनि चाहिँ विशेषज्ञ सेवाहरू पनि हामी यहाँ चाहिँ सञ्चालन गर्छौँ। त्यसमा चाहिँ अब यहाँ चाहिँ हामीले चाहिँ यो शाखा खोलेका छौँ। यहाँको कर्मचारीहरूले मात्र चाहिँ काम भनेर तपाईँहरू चाहिँ यसलाई माया गर्ने, यसलाई चाहिँ संरक्षण गर्ने, यसको वृद्धि विकास गर्ने कुरामा यो समुदायले हेरेन भनेदेखि चाहिँ यो स्कुल बन्द भएको जस्तै हुन्छ। फेरि हेर्नुहोस्, हिजो यो स्कुल हामीले चाहिँ यही समुदायको मान्छेहरूले चाहिँ यहाँ नजिक हुन्छ, राम्रो शिक्षा पाइन्छ भनेर स्कुल खोल्यौँ। हाम्रा अग्रजहरूले खोल्नुभयो। अहिले हामीले चाहिँ बाध्य भएर तपाईँको चाहिँ स्कुल बन्द गर्नु पर्यो। तैपनि चल्छ कि भनेर धेरै प्रयास गरियो। अब यो स्कुल या विद्यालयमा चल्न सक्ने अवस्था भएन। अब त्यसो हो भने के हो भने त यो समुदायलाई नै फाइदा हुने चिज चाहिँ अब स्थापना गरौँ त। सबैले हिजो धेरै 5 वर्ष अगाडिदेखि नै यो ठाउँमा चाहिँ शहरी स्वास्थ्य केन्द्र खोल्नुपर्छ भनेर 5-6 वर्ष अगाडिदेखि नै कुरा चलिरहेको थियो। तर काम।
हुन सकेको थिएन। हामी आइसकेपछि यो चाहिँ ठाउँमा अब विद्यालय सकेसम्म चलाउँ, विद्यालय चलेन भने समुदायलाई नै फाइदा हुने चिज के हो भन्दा स्वास्थ्य केन्द्र, यो सबैको जीवनसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको होइन। हामीले चाहिँ त्यसको चाहिँ सदुपयोग समुदायले नै गर्न पाउने भएको कारणले वडाको सिफारिसबाट, नगरपालिकाको कार्यपालिकाको बैठकको निर्णयबाट र स्वास्थ्य शाखाले चाहिँ गरेको आवश्यक व्यवस्थापनबाट आज हामी यति सफल हुन सकेका छौँ। यो नगरपालिकाको नितान्त खर्चमा गरेका छौँ। फेरि हामीले यो न प्रदेश सरकारको सहयोग छ, न सङ्घीय सरकारको सहयोग छ। यो नगरपालिकाले तपाईँ हामीले नै चाहिँ यसको चाहिँ व्यवस्थापन सञ्चालन खर्च हामीले चाहिँ गर्ने व्यवस्थापन हाम्रो छ। यो जम्मै नगरपालिकाकै दायित्व भारमा परेको छ। भोलि अब हामी चाहिँ प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई चाहिँ यो प्रणाली शहरी स्वास्थ्य केन्द्र चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ वैधानिक र चाहिँ त्यसलाई चाहिँ हाम्रो उसमा चाहिँ पारिदिनुहोस् भनेर हामीले चाहिँ अनुरोध गर्नुपर्छ। त्यो उसमा पनि प्रक्रियामा पनि हामी लागेका छौँ र यसको संरक्षण गर्ने कुरा चाहिँ यहाँकै हाम्रो स्थानीय सबैको चाहिँ भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एकदम यो सञ्चालन गर्नका लागि के गर्न पर्ने, अब के के कुराहरू आवश्यक छ, हाम्रा चाहिँ सामान्य उपचारहरू, सामान्य चिजहरू हामीले यहीँ गर्ने, यहाँबाट चाहिँ हामीले चाहिँ चेक जाँच गरिसकेपछि अनि फर्दर कहाँ जानुपर्ने हो, कहाँ अरू अस्पतालमा जानुपर्ने हो, यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ पठाउनुहुन्छ। त्यसको चाहिँ यहाँहरूले गर्नु हुन म विशेष आग्रह गर्न चाहन्छु, यो कुरा यहाँ अनुरोध गर्न चाहन्छु। र हाम्रो अहिले चाँगुनारायण नगरपालिकामा तपाईँको चाहिँ धेरै ठाउँमा हामीले चाहिँ स्वास्थ्यको, शिक्षाको, तपाईँको खेलकुदको, योगको चिजहरू हामीले चाहिँ सबै समुदायहरूलाई जुटाउनलाई, जोड्नलाई हामीले चाहिँ कोसिस गरिरहेका छौँ। हामी कता कता चाहिँ व्यक्तिवादी भइसक्यौँ, एक्लो भइसक्यौँ, म पाइ गर्ने, मलाई भएपछि भइहाल्छ, मैले गरेपछि भइहाल्छ, मलाई भएपछि अरूलाई के भयो र भन्ने हामी स्वार्थी भावले चाहिँ हामी चाहिँ विभाजित, छुट्टिने, फुट्ने कामहरू भइरहेछ। जबसम्म समुदाय एक गर्न सक्दैनौँ, समाजलाई एउटै ठाउँमा हामीले राखेर समाजका आवश्यकताहरू पुरा गर्नलाई चाहिँ हामी समाज सँगसँगै हिँड्न सक्दैनौँ। हाम्रो विकास हामीले जति लगानी गरे पनि, जति खर्च गरे पनि समुदायको अपनत्व भएन भने त्यसको चाहिँ उपलब्धिता चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ। त्यो खेर जान्छ, त्यो भत्किन्छ, त्यो बिग्रिन्छ, त्यो नासिन्छ, तर समुदायको चाहिँ त्यो अपनत्व भएन भने। त्यस कारणले गर्दाखेरि समुदाय हामी एक हुनैपर्छ है। हामी समुदाय एक भएन भने हेर्नुहोस् हामीले कति काम गरिरहेका छौँ, त्यो कामको चाहिँ समुदायले चाहिँ अपनत्व ग्रहण नगरेका कारणले गर्दाखेरि भत्केर बिग्रेर अहिले नै भनौँ यो बाटो हामीले कालो पत्र गरिसकेका छौँ। तपाईँ हामी सबैले हेर्नुहोस्, आफ्नो घर अगाडिको कुलो नखोलिदिनाले यो कालो पत्र जम्मै बिग्रेर अहिले धुलाम्य भएको छ। फेरि पैसा ल्याएर हामीले यहाँ बनाउन कोसिस गरिरहेका छौँ। आफ्नो घर अगाडिको कुलोहरू सर्र खोज्या भए, पानी सर्र कुलोमा बग्या भएदेखि तपाईँको यो बाटोको संरक्षण हुँदैन थियो। म मेरो घर अगाडि ल्याएर चाहिँ ढुङ्गाको चाङ राखिदिन्छु, म मेरो घर अगाडि ल्याएर चाहिँ बाटोमा इँटाको चाङ राखिदिन्छु, म मेरो घर अगाडि ल्याएर त्यो बालुवाको चाङ राखिदिन्छु। होइन, आवश्यक ठाउँमा राख्नुपर्छ। मैले यो राख्नाले चाहिँ यसले के समस्या पार्छ, यसले के बिगार्छ, अरूलाई पनि के असर गर्छ, यो स्वार्थीले यस्तो चाहिँ हामी यसरी गयौँ भने समाज समुन्नत हुँदैन, समाजमा एकता आउँदैन, समाजमा आउँदैन। हेर्नुहोस्, हामी चाहिँ कुखुरा पाल्छौँ, आएर मान्छेहरूलाई चाहिँ एकदम दुर्गन्ध आउने ठाउँमा लगेर कुखुरा पालिदिन्छौँ। अहिले कतिवटा कार्यालयमा निवेदन आउँछ, कतिवटा चाहिँ नगरपालिकामा चिठी आउँछ, होइन व्यवसाय गर्ने तर समाजलाई, समुदायलाई असर नगर्ने ठाउँमा हामीले गर्नु पर्यो नि। हेर्नुहोस्, अहिले हामीले तरकारीहरू रोप्छौँ, भरैभरको विषादीहरू हालेर हामी तरकारी उत्पादन गरिरहेका छौँ। त्यो विषादीले आफूलाई पनि रोग लाग्छ, त्यो विषादी हालेको चिज मैले पनि खान्छु, अरूले पनि खान्छ, र त्यसले चाहिँ भोलि जीवन स्वस्थ बनाउँदैन। त्योबाट चाहिँ तपाईँको चाहिँ गम्भीर गम्भीर खालका रोगहरू लाग्छ भनेर हामी त्यति पनि चाहिँ हामीले चाहिँ विचार नगरिकन हामी चाहिँ फाइदा हुन्छ। अहिले 20,000 कमाइएला, अहिले 50,000 कमाइएला, 1 लाख रुपियाँ कमाइएला, त्यसो गर्नाले भोलि 1 करोड खर्च गरेर पनि आफ्नो स्वास्थ्य अथवा आफ्नो चाहिँ परिवारलाई लागेको रोग त्यही खानपिनका कारण, त्यही विषादी हालेको कारणले हामीलाई त्यो लाग्छ भनेर हामी हेक्का राखेनौँ क्या। यसले समाजलाई सुमार्गमा लाँदैन। अनि जे कुरा पनि हामी असन्तुष्टि गर्छौँ, जे कुरा नि हामी चाहिँ नेगेटिभ कुरा गर्छौँ, जे कुरामा पनि अनिखेरि अरूलाई चाहिँ दोष देखाउने, अरूलाई चाहिँ औलो ठहराउने तरिकाले चाहिँ हामी क्रियाकलापहरू गर्छौँ। यसले गर्दाखेरि चाहिँ समाज राम्रो हुँदैन, कसैले पनि सुख पाउँदैन, कसैले पनि शान्ति पाउँदैन, कसैको मुहारमा पनि खुसी आउँदैन। हो, यो कारणले हामी वडाले, नगरपालिकाले स्थानीय सरकार भनेर, जुन घर दैलोको सरकार भनेर किन भन्यो भन्दाखेरि यो समुदायलाई, समाजलाई, हामी सबैलाई एउटै ठाउँमा जुटाएर हामी सबैलाई आवश्यक पर्ने चिजहरू सुसंस्कृत हिसाबले चाहिँ विकास गर्दै लिएर जाने, होइन, निर्माण गर्दै जाने। हामीलाई के के चिजहरू चाहिएको छ? अहिले प्रणालीमा हामीले सवारी संस्था जो चाहिँ संस्था चाहिन्छ भनेर चाहिँ तपाईँहरू सबैले भनेको कारणले अहिले स्थानीय सरकार भएको कारणले हामीले चाहिँ यहाँ पदालीमा चाहिँ हामीले चाहिँ यो सहरी स्वास्थ्य केन्द्र खोल्न सक्यौँ नि त। त्यसै गरी अब यहाँ के चाहिन्छ, यहाँ अस्ति भन्नुभयो हाम्रो चाहिँ बाहेकी मातामा चाहिँ योग केन्द्र खोल्नु पर्यो, सबै उ गर्नु भन्नुभयो। अब त्यो योग केन्द्र खोल्नको लागि चाहिँ के के चिज चाहियो जम्मै हामीले व्यवस्थापन गऱ्यौँ नि त। अब त्यसको त सदुपयोग त गर्नु पर्यो नि, त्यसको त संरक्षण त गर्नु पर्यो नि। तपाईँको त्यो संरक्षण नगरी त्यसको सदुपयोग गरेनौँ भनेदेखि त त्यो त फेरि जान्छ। दिएर र खाएर कहिले पनि चाहिँ पुग्दा नि पुग्दैन यो हाम्रो चाहिँ। तर त्यो दिएकोले चाहिँ उपलब्धि त हाम्रो समाजले पाउनु पर्यो, हाम्रो समाजले चाहिँ लिनु पर्यो। त्यसको फाइदाका कारणले भोलि पर्सि हाम्रा केटाकेटी नानी बाबुहरूले पनि त्यो कुराहरू सिक्नु पर्यो, राम्रो कुराहरू सिक्नु पर्यो, असल कुराहरू हाम्रा बालबच्चाहरूले पनि सिक्दै जान्छन्। स्कुलमा पढाएको एउटा सिकाइ हुन्छ भने समाज पनि एउटा विद्यालय हो। समाजले विद्यालयले सिकाएको हामीले गर्ने क्रियाकलाप, हामीले गर्ने गतिविधि, हाम्रा चाहिँ हरेक चिजहरू हाम्रा बालबालिकाले चाहिँ हेरेर सिकिरहेका हुन्छन्। उनीहरू बोल्न जान्दैनन्, भन्न जान्दैनन्, तर हामीले गरेका हरेक क्रियाकलाप गतिविधि सामाजिक हितका विरुद्ध हामी कोही लाग्नुहुन्न।
शिवप्रसाद हुमागाई र
लगाइदिनु न लगेर, लगाइदिउँ होइन, लगाइदिनु न लगेर, लगाइदिनु त, लगाइदिनु पर्ने उहाँलाई त हो त, अरूलाई भन्दा नि।
र वडाका वडा सदस्य श्याम लगायत र लगायत सम्पूर्ण मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी र स्वास्थ्यकर्मी साथीहरू र बागेश्वरी स्वास्थ्य स्वयंसेविका लगायत सानो हनुमान खानेपानी उपभोक्ता समितिका आदरणीय दाई रामप्रसाद दाई र बुवा लगायत जुन यहाँ राम खानेपानीले पानी दिएर हामीलाई निःशुल्क पानी दिएर सेवा शुभारम्भ गर्नलाई ठुलो भूमिका निभाउनु भएकोले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने जुन यो सहरी स्वास्थ्य केन्द्र आज उद्घाटन भइरहँदा धेरै खुसीको कुरा छ। जुन आमा बुवाहरू आज यसरी धैर्यका साथ बसेर आज सेवा लिँदै हुनुहुन्छ, जुन यो कार्य गर्नको लागि हामी निर्वाचित भएपछि मैले वडाबाट सिफारिस लिएर गएर नगरपालिका नगर प्रमुखज्यूको सामुन्ने हामीले कार्यपालिकामा बैठकमा राखिरहँदा उहाँले खुसीका साथ, किनभने अब चाहिन्छ हाम्रो त्यो ठाउँमा हाम्रो भेगै हिसाबले हाम्रो त्यो ठाउँमा एकदम पीडित छन् हाम्रो नागरिकहरूले स्वास्थ्य सुविधा राम्रो पाएको छैन भन्ने हिसाबले हामीले नगरसभाबाट पारित गरेर जति प्रदेश र सङ्घले अहिले गरेको अवस्था होइन कि नगरको आफ्नै आफ्नै दायित्व र आफ्नै स्रोतबाट गरिएको यो जुन स्वास्थ्य अहिले सहरी स्वास्थ्य केन्द्र अहिले उद्घाटन भएको छ। आजबाट तपाईँहरूले जुन यो सेवा पाइराख्नु भएको छ यसलाई निरन्तरता दिनको लागि हाम्रो स्वास्थ्य शाखाबाट सरहरू आउनु भएको छ र यसैले गर्दाखेरि तपाईँहरूको यो खुसीलाई आज खुसीको दिन मानेर जुन आज उद्घाटन भएको छ तपाईँहरूको स्वास्थ्यलाई ख्याल गरेर जुन नगरपालिका वडा सबैले जुन भूमिका निभाउनु भएको छ त्यो भूमिकाप्रति म विशेष धन्यवाद दिन, मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। किनभने जुन उहाँ यही वडाको मेयर साहब भएको नाताले हामीले विगत 4 वर्ष 5 वर्ष अगाडि पनि हामीले यो आवाज उठाएर गएका थियौँ, तर त्यो अवधिमा हाम्रो यहाँ सहरी स्वास्थ्य केन्द्र हामीले स्थापना गर्न सकेनौँ। आज हामी निर्वाचित भएर आएपछि उहाँ मेयर साहबको भएको कारण हामी वडा परिवार लगायत हाम्रो नगरपालिकाले जुन भूमिका निभाउनु छ विशेष उहाँलाई म पनि धन्यवाद दिन चाहन्छु। जुन अहिले तपाईँको यहाँ आँखा शिविर चलिरहेको छ, तपाईँहरू यति धैर्यका साथ बसिदिनु भयो र जति बोल्नु भएको छ यसलाई सुधार गर्ने कुरामा मेयर साहबले वचनबद्ध गर्नुभएको छ, त्यसमा हामी प्रक्रियामा हामी वचनबद्ध भएर लाग्नेछौँ भन्दै तपाईँहरूको आँखा शिविर अहिले सञ्चालन भइरहेको छ। जुन आँखा शिविर सञ्चालन गर्नको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रा खुड्किला नेपालका अध्यक्ष श्री तारा साम्पाङ र हाम्रा दिनेश भाइ यसै वडाका हुनुहुन्छ। उहाँहरूले हामीलाई हरेक पटक हामीले स्वास्थ्य शिविर गरिरहँदा अहिले हामीले धेरै पटक उहाँले हामीलाई यस ठाउँमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ। उहाँलाई पनि पुरै पुरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा पनि यस क्षेत्रमा यस्तै शिविरहरू अन्य शिविरहरू जस्तै स्वास्थ्य सम्बन्धी शिविरहरू फेरि सञ्चालन गरिदिनु म आग्रह गर्दै, जुन आज तपाईँहरूको अब समयको धैर्यतालाई पनि अब गर्नु हुँदैन, त्यसले गर्दाखेरि म धेरै बोलिरहन चाहँदिनँ, किनभने मेयर साहबले भनिसक्नु भएको छ यसलाई सुधार गर्ने कुरामा हामी वचनबद्ध छौँ भन्दै र सम्पूर्ण यहाँ पाल्नुभएका हाम्रा स्वास्थ्यकर्मी साथीहरू, हेल्पर्स, बागेश्वरी हेल्पर्सका परिवार स्वयंसेवीका दिदीभाइ दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिँदै आजको दिनबाट यस जुन पदाली स्वास्थ्य सहरी केन्द्र उद्घाटन भएको छ तपाईँहरूको सेवा दिनुहुन र हाम्रा सेवा दिने स्वास्थ्य हाम्रो लाभराम सर हुनुहुन्छ, उहाँहरूलाई एकदम आफ्नो सकेको कक्षाअनुसार आफू सकेको सेवा एकदम सभागत तरिकाले सहयोग गरिदिनु हुन भन्ने पनि म आग्रह गर्दछु। किनभने हामीले सेवा दिने भनेको हाम्रा यहीँको बासिन्दालाई उहाँहरूको सेवा नै हाम्रो लागि धर्म हो। उहाँहरूलाई सेवा दिन सक्यौँ भने हामीले धर्म कमाउँछौँ। त्यही भन्दै सहज र सहजीकरण गरेर सेवा दिनुहुन म आग्रह गर्दै आजको यस कार्यक्रममा पाल्नुभएका मेरा आदरणीय लगायत सम्पूर्ण यहाँ पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पुनः धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु र जुन शिविर चाहिँ चलि नै रहनेछ भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
दुईटा। ल अहिले? अहिले? यो आँखा बन्द गर्नु। यो? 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 यो कता? यो?
आँखा परीक्षण हुँदैछ चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 पदाली, होइन त?
हो त।
मा आजबाट उद्घाटन भएको छ हाम्रो सहरी स्वास्थ्य केन्द्र। ल। अब पाकेकै छैन रे। पाकेकै छैन रे। पाकेकै छैन। भोलि शनिबार, अनि के को जाँच? यत्तिकै बस्नु अनि। बाबु आइसक्यो होला। पालो आयो? आयो, आयो। ढिला भयो है आज। के गर्नु अब यस्तै। अब भक्तपुर जाँदा एक दिन बिताउनु पर्थ्यो, आज नि यहीँ बिताउनु पर्यो। ठिकै छ, होइन त? जहाँ गए नि एक दिन बिताउनै पर्ने थियो। हाम्रो चाहिँ यहाँनिर पुरा भिजन टेस्ट हुँदैछ। 4:30 भइसकेर पनि मान्छे हेरेको हेरै छ, हेरेको हेरै छ बिचरा डक्टरले। होइन, त्यस्तै त्यस्तै। यसो सब्सक्राइब गरिदिनु पर्यो नि त। यस्तो भिडभाड छ।
सानो चेयर थियो त पनि म अर्को ल्याइदिन्छु।
देखाएर जानु न सर। हो, अन्त है फेरि बिचरा हो नि, गाह्रो त एकदम गाह्रो भएको छ। हुन्छ नै, यस्तो पछि त्यो चस्मा बाँड्न आइहाल्नुहुन्छ, त्यतिखेर देखाउँदा नि भयो नि है। हुन्छ सर।
चस्मा यो आजको लागि फेरि बनाउनु?
अँ, त्यो पावरवाला चस्मा पनि लेखेको छ नि त। अँ, बनाएर ल्याउनुहुन्छ। अब त्यो पावरवाला पनि दिने भएकोले गर्दा अन्त किन्नु परिहाल्छ। अब उसले चाहिँ फ्रीमै गरेको छ क्या, त्यसरी नै। त्यतिखेर देखाउँला नि त सर, नभए है। हुन्छ, हस् सर, हस्, हस्।